नमस्कार, नन्दिता राई युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आज म नेपाली टेलिश्रृङ्खला केसरी नयाँ भागको केही जानकारी लिएर आएकी छु। आशा छ भिडियोलाई मन पराएर अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। अहिले बसन्त, केसरी र सिर्जनाको जीवन तीन ध्रुवतिर बाँडिएको छ। सिर्जनाले बसन्तसँग डिभोर्स सजिलैसँग गरे पनि जब डिभोर्स पछि पनि बसन्त सिर्जनासँग बस्नु आएपछि सिर्जनाको पेटमा बसन्तको बच्चा भएपछि सिर्जनालाई बसन्तको धेरै माया लाग्न थाल्यो। यद्यपि अहिले सिर्जनाको पेटमा बसन्तको बच्चा छैन, तर पनि सिर्जनाले एकोहोरो रूपमा बसन्तलाई धेरै माया गर्न थालिसकेको छ। यो कुराले सिर्जनाको बुवा पनि छक्क पर्नुहुन्छ, किनकि सिर्जना पहिला त्यस्तो व्यक्ति थिएन। धेरै सङ्घर्ष गर्ने र जस्तो सुकै ठूला दुःखहरूलाई पनि सामना गर्न सक्ने सामर्थ्य राख्ने आफ्नी छोरी अहिले बसन्तको मायामा एकोहोरो भएको देख्दाखेरि सिर्जनाको बुवालाई पनि धेरै तनाव छ। उता केसरी पनि अहिले निकै जिद्दीपन गर्न थालेकी छिन्। सिर्जना र बसन्तको विवाह हुँदासम्म पनि उसले सानैदेखिको आफ्नो प्रेमी बसन्तलाई सिर्जनाको हातमा थमाएकी थिइन् र सिर्जना र बसन्त एक हुनुपर्छ, सिर्जनासँग गएर बसन्त बस्नुपर्छ भन्ने कुरामा केसरीले बसन्तलाई साथ दिएकी थिइन्। तब सिर्जना र बसन्तको सम्बन्ध बिग्रियो। त्यसपछि बसन्तले केसरीलाई विवाह गरेको थियो। केसरीलाई विवाह गरेपछि बसन्त र केसरीको जीवनमा पनि खुसी भने पक्कै आएको छैन। अहिले उनीहरू तिनैजना धेरै तनावपूर्ण जीवन बिताइरहेको छ। केसरी पहिलेदेखि नै कुनै एउटा बिरामीबाट ग्रसित छिन्। उसलाई बढी तनाव भयो भने त्यस्तो बिरामी हुने कुरा डाक्टरले भन्नुभएको थियो र अहिले नियमित औषधि सेवन गर्नुपर्छ भनेर केसरीलाई डिस्चार्ज गरिदिएको छ। संयोगवश सिर्जनाले पनि बसन्तको मायामा पागल हुँदै हात काटेर बेहोस अवस्थामा अस्पतालमा पुर्याउनु, उता केसरी पनि बिरामी भएर एउटै अस्पतालमा आउनु। सिर्जना र केसरीको भेट त हुन्छ, तर सिर्जनाले पहिले नै केसरीलाई यति मनमा चोट पुग्ने वचन लाएकी हुन्छन्। त्यहाँ अस्पतालमा भेट्दासम्म सिर्जनाले केसरीलाई वचन लगाउँछिन्। यो कुराले पनि केसरीलाई धेरै नै तनाव हुन्छ। केसरीले बसन्तलाई अहिले आफूलाई माया गर्नु छोडेको र सिर्जनासँग नजिक भएको कुरामा धेरै जिद्दी गर्छिन्। त्यही कारणले केसरी र बसन्तको पनि झगडा हुन्छ। तब केसरी घर नजाने निर्णयमा पुग्छिन्। केसरी आफ्नो भाइ विवेकसँग माइत जान्छ भने बसन्त अब घर नफर्किने कुरा गर्छ। यति बेला बसन्त कहाँ गएको छ, के गर्दैछ, कसैलाई पनि थाहा छैन। उता घरमा, बसन्तको घरमा सन्तोष एक्लै हुन्छ। सन्तोषलाई पनि धेरै तनाव हुन्छ। बसन्तको बुवा आमा तीर्थ जानुभएको छ। यो अवस्थामा म धेरै तनाव सहन सक्दिनँ, घर छोडेर जान्छु भन्नेसम्म सन्तोषले विचार गर्छ। तर पनि बसन्तले आफूलाई दुःखमा साथ दिएको हुनाले यस्तो अवस्थामा मैले बसन्त दाईको साथ छोड्नु हुँदैन भनेर सन्तोषले पनि सबैतर्फ मिलाउने जमर्को गर्छन्, तर कुरा कहीँ पनि मिलेको हुँदैन। यता विवेकले केसरीलाई माइतमा लगेपछि केसरीको बहिनी र ज्वाइँ पनि त्यहीँ हुन्छन्। केसरीको ज्वाइँले र बहिनीले यस्तो बेलामा आफ्नो घरमा बस्नुपर्ने कुरा बताएपछि केसरी झन धेरै चिन्तामा पर्छिन्। सन्तोषले बसन्तको मामालाई समेत फोन गरेर तपाईहरूसँग बसन्त दाजु हुनुहुन्छ भनेर खबर सोध्छ, तर बसन्त त्यहाँ पनि हुँदैन। बसन्त कहाँ गएको हुन्छ भन्दा आफ्नो फुपूको घरमा गएको हुन्छ। यो कुरा कसैलाई पनि थाहा हुँदैन। बसन्तलाई अहिले यतिसम्मको पीडा हुन्छ कि उसले भनेको पनि हुन्छ, म कुनै बेला कहीँ गएर चिच्याएर रुन मन लाग्छ, मलाई मर्न मात्रै मन लाग्छ। पहिला दुवैजना सिर्जना र केसरी यति बुझकी थिए, यी सबै घटना हुनुमा दुवैजनाको हात छ, तर अहिले उनीहरू एक अर्काको दुश्मन भएको छ। म कसरी आफूलाई सम्हाल्न सक्छु भन्दै आफ्नो बहिनीसँग कुरा गर्छ। अब बाँकी भागहरूमा के हुँदै जान्छ?
यता केसरीले आफ्नो बहिनी ज्वाइँले हरेक कुरा भनिरहन्छ कि यस्तो अवस्थामा मैले त बाटो बिराए बिराए, तर दिदी त्यसरी घरै छोडेर माइत आएर बस्नु हुँदैन थियो, बसन्त भेनाको पनि इज्जत छ भनेर अनेक कुरा गरिरहँदा केसरीलाई भने झन् मेन्टली टर्चर पर्छ। उनी त्यहाँ त्यत्तिकै रुन थाल्छिन्। यता फेरि बसन्तको घरमा बसन्तको आमा आइपुग्नुहुन्छ र सबै कुरा सन्तोषसँग सोधेपछि केसरीलाई फोन गर्छिन्। केसरीलाई फोन गरेपछि सुरु सुरुमा त राम्रै कुरा गर्नुहुन्छ, तब पछि तँलाई विवाह गरेर हाम्रो घरमा भित्राएपछि केही पनि राम्रो भएको छैन भनेर केसरीलाई अनेक गाली गर्नुहुन्छ। त्यो कुराले पनि केसरीलाई धेरै पीडा हुन्छ। के साँच्चै बसन्तले केसरीलाई विवाह गरेर ल्याएपछि बसन्तको घर बिग्रेकै हो त? केसरीलाई डाक्टरले भनिसकेको छ कि अब कुनै पनि तनाव पीडाहरू मनमा लिनु हुँदैन, तर उसलाई झन पीडामाथि पीडा हुने कुराहरू व्यवहारहरू भइरहेको छ। उनी यति सहन सक्ने अवस्थामै छैन। उनले आफ्नो भाइ विवेकलाई अब भनेको छ कि म बिरामी भएँ भने मलाई अस्पताल नलैजानु, मलाई बरु बुवा आमासँग छिट्टै भेट्न मन छ, मलाई यो संसारमा बाँच्न मन छैन। के साँच्चै अब केसरीले आफ्नो पीडा सहन नसकेर फेरि त्यही बिरामी बल्झियो भने उसको अवस्था कस्तो हुन्छ? अब केसरी, सिर्जना र बसन्तको जीवन कतातिर मोडिन्छ? धेरै धेरै कथावस्तु झन्झन फराकिलो हुँदै उनीहरू तीनजना मिल्नुको सट्टामा यता केसरी र सिर्जना आफू आफू दुश्मन भएको छ भने बसन्तले के गर्ने के नगर्ने भन्ने निर्णय लिनै सकेको छैन। यस्तो अवस्थामा अब आउने भागहरूमा केसरी सिरियल कस्तो हुँदै जान्छ यो थाहा पाउन हामीले प्रत्येक हप्ता शुक्रबार केसरी सिरियल हेर्नुपर्ने हुन्छ। तपाईहरूलाई आजको भाग कस्तो लाग्यो कृपया कमेन्ट गर्न भने नभुल्नुहोला। आजलाई भिडियो यति नै। हस्त, नमस्कार।